दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। केपी ओलीको अहंकार र घमण्डलाई तोड्दै ईश्वर पोखरेलले बाजी मार्ने नेकपा एमालेको खुलासा। हार स्वीकार गर्न केपी ओलीलाई बाध्य पार्ने जिकिर। दलबल सहित बधाई दिन विद्यादेवी भण्डारी पनि जाने तयारीमा। को टक्करबाट घाइते भएकी महिलाको मृत्यु, संवैधानिक अपराधको बाटोमा सरकार, प्रवासबाट मताधिकार कहिले? सुनिता मृत्यु प्रकरणमा घटनाको छानबिनको माग गर्दै आफन्त र स्थानीयवासी उत्रिए प्रदर्शनमा। टिकापुर नगर विकास समितिको जग भ्रष्टाचार मुद्दामा विशेषको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन। सशस्त्र प्रहरी बल नेपाल नम्बर 21 दक्षिणकाली गढलाई ललितपुर महानगरको गौरव पुरस्कार। तलब नपाएपछि शिक्षक, कर्मचारी र स्वास्थ्यकर्मी आन्दोलित। भक्तपुर बालकोटमा एमाले नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। जापान सरकारद्वारा धनुषामा दुई विद्यालय भवन निर्माण। भोजपुर खोटाङ जोड्ने पर्यटक स्थलीय तावा भन्ज्याङको प्रवर्धनको खाँचो। चिसोले पशु चौपायालाई आहार पुर्याउने समस्या। मध्य प्रदेशमा सभामुख चयन प्रक्रिया अगाडि बढ्यो। 6 गते निर्वाचन। चमत्कार गर्दै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ईश्वर पोखरेलले हराउँछन्, विद्यादेवी भण्डारीको जिकिर। एमाले महाधिवेशन दुवै प्यानलमा परे यी 47 केन्द्रीय सदस्यका उम्मेद्वार। नेपाली कांग्रेसका पूर्व सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापना माग्दै दायर गरेको रिटमा कारण देखाउ आदेश। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसको रिटमा कारण देखाउ आदेश जारी। दुर्गा परसाई नेतृत्वको महाअभियानद्वारा धरना कार्यक्रम। प्रतिनिधि सभा विघटन विरुद्ध कांग्रेसको निवर्तमान रिटमा सर्वोच्चद्वारा अन्तरिम आदेश दिन अस्वीकार। सभापतिको उम्मेद्वारमा देउवाको समर्थन पूर्णबहादुर खड्कालाई कि कसलाई? श्रम संस्कृति पार्टीको उपाध्यक्ष राजकुमार तामाङ निलम्बित, सरकारलाई दबाब दिन भन्दै धरना। नेकपा एमालेको निर्वाचनमा हालसम्म 670 मत खसेको जिकिर। एमाले महाधिवेशन 7 घण्टामा 670 मत खस्यो। बालकोटमा एमालेका नेताहरू नेकपा प्रवेश, प्रचण्डले गरे भव्य स्वागत। प्रतिनिधि सभा विघटन विरुद्धमा कांग्रेसको रिटमा कारण देखाउ आदेश जारी। दर्शकबिन, अब भने पुरा समाचार। अहंकार र घमण्ड देखाउँदै पार्टी नै कब्जा गर्न खोजेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराउन विद्यादेवी भण्डारीले ईश्वर पोखरेललाई अगाडि सारे पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराउन फलामको चिउरा चपाए सरह भएको जिकिर गरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 300-400 मतले हराउने ईश्वर पक्षका नेताहरूले बताए पनि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराउन त्यति सजिलो नभएको, तर महासचिवमा भने शङ्कर पोखरेल हार्ने सम्भावना निकै प्रबल भएको जिकिर गरिएको छ। शङ्कर पोखरेल हार्ने सम्भावना देखेपछि हिजो राति मतदान नभएको र आज बिहानबाटै मतदान सुरु भएको भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भन्दा ईश्वर पोखरेलको पक्षमा अहिले पछिल्लो समय माहौल बन्दै गएकाले कुनै पनि भन्न सक्ने अवस्था नभएको प्रतिनिधिहरूले बताएका छन्। यसपाला नेकपा एमालेको महाधिवेशनमा नसोचेको नतिजा आउँछ, नेकपा एमालेका कार्यकर्ताले बताएका छन्। त्यस्तै नेकपा एमालेको अध्यक्षमा केपी ओली या ईश्वर पोखरेल जसले जिते पनि बधाई दिनको लागि जान तयारी अवस्थामा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भएको जिकिर गरिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले केपी ओलीको घमण्डलाई तोडेर ईश्वर पोखरेललाई विजय गराउन तलैदेखि लागि परेको भए तापनि उनी देखिएकै छैनन्। तैपनि जसले जिते पनि नेकपा एमालेको नेतृत्व गर्ने व्यक्तिलाई बधाई दिन उनले तयारी गरिरहेको जिकिर गरिरहेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले विद्या भण्डारीको सदस्यता नै रोकेर राखेका छन्। त्यस्तै मङ्सिर 27 गते वीरगञ्जमा पुरानो बसपार्क स्थित तिरसाला होटेलमा मृत फेला परेकी होटेलकी कर्मचारी सुनिता स्याङबोङको मृत्यु घटनाको छानबिन तथा दोषीलाई कडाभन्दा कडा कारवाहीको माग गर्दै उनका आफन्त तथा स्थानीयवासीले बुधबार वीरगञ्जमा प्रदर्शन गरेका छन्। पर्सागढी नगरपालिका 3 झरबाहकी 21 वर्षीय स्याङबोका आफन्त र गाउँलेले घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्न माग गर्दै वीरगञ्जमा नाराबाजीसहित प्रदर्शन गरेका हुन्। जिल्ला प्रहरी कार्यालय अगाडिबाट नाराबाजी गर्दै जिल्ला प्रशासन कार्यालय पुगेका प्रदर्शनकारीले प्रशासन कार्यालयको मूल ढोका बन्द देखेपछि त्यहाँबाट फर्किएको जिल्ला प्रहरी कार्यालय अगाडि लाल बंगलाको खाली जग्गामा भेला भएर प्रदर्शन तथा नाराबाजी गरेका थिए। सुनिताको शवको प्रकृति हेर्दा घाँटी अठ्याएर मारिएको जस्तो देखिएको दावी आफन्तको रहेको छ। पर्सा प्रहरीका प्रवक्ता डीएसपी राजु कार्कीले अनुसन्धानको क्रममा होटेलमा कार्यरत 3 जनालाई नियन्त्रणमा लिएर सोधपुछ गरिएको बताए। उनले मृतकका आफन्तसँग छलफल भइरहेको बताएका छन्। मृतक युवतीको शव परीक्षणका लागि शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा पठाएको डीएसपी कार्कीले जानकारी दिएका छन्।
त्यस्तै नेकपा एमालेको आगामी नेतृत्वका लागि केपी शर्मा ओली र ईश्वर पोखरेल प्यानल बनाएर चुनावी मैदानमा रहेका छन्। अहिले नयाँ नेतृत्वको लागि मतदान जारी छ। प्यानल बनाएर प्रतिस्पर्धामा उत्रिएको भए पनि 47 केन्द्रीय सदस्यलाई उम्मेद्वारका लागि दुवै पक्षले साझा बनाएका छन्। पदाधिकारी उम्मेद्वार भएका बाहेकका नै केन्द्रीय सदस्यमा 47 उम्मेद्वारलाई दुवै पक्षले समेटेका छन्। त्यही अन्तिम लिस्ट बोकेर अहिले नेताहरू प्रतिनिधिलाई भोट मागिरहेका छन्। पोखरेल समूहले भने अध्यक्षमा प्रतिस्पर्धा गरेको केपी शर्मा ओली समेत आफ्नो समूहको केन्द्रीय सदस्यको लिस्टमा अटाएको छ। यद्यपि ओली पक्षले भने पोखरेलको नाम आफ्नो पक्षको केन्द्रीय सदस्यको लिस्टमा राखेको छैन। पोखरेल पक्षको उम्मेद्वारको सूची हेर्दा पदाधिकारी जित्ने रणनीतिमा केन्द्रित भएको देखिएको छ। सदस्यसम्म प्यानल बनाउँदा पदाधिकारीमा कम मत आउने र आफ्नो प्यानलमा मत कम भएकाले भोट क्रस गराउने रणनीतिमा पोखरेल पक्ष केन्द्रित भएको छ। त्यसैले पदाधिकारीमा ओली प्यानलबाट असन्तुष्ट भएर आएका नेताहरूलाई समेत समेटेको ईश्वर पक्षले केन्द्रीय सदस्यमा भने ओली पक्षकै रहेका अधिकांशलाई समेटेको छ। केही नयाँ र प्रभावशाली युवा बाहेक अधिकांश सदस्य उम्मेद्वार ओली पक्षमै रहेकाहरूलाई राखिएको छ। त्यस्तै नेपाली कांग्रेसको निवर्तमान सांसदहरूले प्रतिनिधि सभा पुनर्स्थापनाको माग राख्दै दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। कांग्रेसको विघटित प्रतिनिधि सभा संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सचेतक सुशीला थिङसँग आठ जनाले मंसिर 23 गते दर्ता गरेको रिटमाथि बुधबार संवैधानिक इजलासमा सुनवाई भएको हो। इजलासमा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीशहरू कुमार रेग्मी, मनोज कुमार शर्मा, नहकुल सुवेदी रहेका छन्। उनीहरूले बुधबार पहिलो दिनको सुनवाई कारण देखाउ आदेश जारी गरेका हुन्। रिट निवेदन दिनेमा कांग्रेसका निवर्तमान सांसदहरू आशा विक, दीपक खड्का, सीता कुमारी राणा, नागिना यादव, शान्ति विक र श्रवण कुमार श्रेष्ठ रहेका छन्। उनीहरूले आफ्नो रिटमा निर्वाचनका सबै गतिविधि रोक्न माग गरेका छन्। निर्वाचन रोक्न माग गर्दै पेश गरिएको रिटमा भनिएको छ, असंवैधानिक तवरले नियुक्ति प्रधानमन्त्री सुशीला कार्की र उनी नेतृत्वको सरकारले गर्ने भनिएको प्रतिनिधि सभा निर्वाचन समेत असंवैधानिक हुने हुँदा निर्वाचनसँग सम्बन्धित सम्पूर्ण कारबाही प्रतिषेधको आदेश जारी गरी पाऊँ भनेर निवेदन हालेका थिए। राष्ट्रपति कार्यालय, शीतल निवास, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग, सभामुख, प्रतिनिधि सभा, संसद सचिवालयका विपक्षी बनाएको रिटमा संविधानको धारा 76 अनुसार सरकार गठनका लागि राष्ट्रपतिको नाममा परमादेश समेत माग गरिएको छ। भदौ 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि राष्ट्रपतिले धारा 76 अनुसार नयाँ सरकार गठन गर्नुपर्ने भनिएको छ। रिटमा उनीहरूले सुशीला कार्की नेतृत्वको सरकार प्रथम दृष्टिमै असंवैधानिक भएको दावी गरेका छन्। कार्की सरकार संविधानको दुईवटा धारा विपरीत भएको उल्लेख रिटमा गरिएको छ। गैर संवैधानिक तवरले प्रतिनिधि सभाको सदस्य नभएको कुनै राजनीतिक दलले संसदीय दलले समर्थन नगरेको धारा 76 को धारा 132 को 2 विपरीत नियुक्त भएका प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति प्रथम दृष्टिमै असंवैधानिक भएको हुँदा निजको प्रधानमन्त्री पदमा भएको नियुक्ति विरुद्ध अधिकार पुच्छाको आदेश जारी गरी पाऊँ रिट निवेदनको माग दावी रहेको छ। त्यसैगरी कार्कीलाई प्रधानमन्त्री बनाउने राष्ट्रपतिको भदौ 27 को निर्णय शपथ ग्रहण र नियुक्तिहरू पनि बदर गर्न माग गरिएको छ। प्रतिनिधि सभा विघटन गर्ने भदौ 27 को निर्णय बदर गरी भदौ 24 गतेकै अवस्थामा फर्काउन पनि रिट निवेदकको माग रहेको छ। यसअघि नेकपा एमालेका निवर्तमान मुख्य सचेतक महेश बरतौला र सचेतक सुनिता बरालले पनि प्रतिनिधि सभा पुनर्स्थापना र सरकार विरुद्ध सर्वोच्चमा रिट दायर गरेका थिए। उक्त रिटमाथि पहिलो सुनवाई गरी सर्वोच्चले विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। यससँगै यही विषयमा एक दर्जनभन्दा बढी रिट सर्वोच्च अदालतमा दायर भएका थिए। उता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले सरकारलाई दबाव सिर्जना गर्न भन्दै शान्तिपूर्ण धरना तथा प्लेकार्ड प्रदर्शन गरेको छ। अभियानले बुधबार देशभरका जिल्ला प्रशासन कार्यालय सिडिओ अगाडि प्रदर्शन गरेको छ। अभियानले काठमाडौँको माइतीघर मण्डलामा समेत प्रदर्शन गरेको थियो। दुर्गा प्रसाई नेतृत्वको महाअभियानले 2062-63 को जनआन्दोलनको म्यान्डेट संघीयता, धर्मनिरपेक्षता ल्याउन नरहेको भन्दै यसबारे जनमत संग्रह गर्नुपर्ने लगायतका माग राखेको जनाइएको छ। त्यस्तै बिहान 9:10 सुरु भएको मतदान दिउँसो 2:31 सम्म यो समाचार तयार पार्दासम्म 560 जनाले मतदान गरेका छन्। एमाले महाधिवेशनमा 2263 प्रतिनिधि सहभागी छन्। तीमध्ये अधिकांश मतदानमा सहभागी भएको जनाइएको छ। तर मतदान भने निकै ढिला भएकाले आज रातभरिमा पनि मतदान सकिने सम्भावना नरहेको जिकिर गरिएको छ। त्यस्तै आसन्न महाधिवेशनमा सभापति शेरबहादुर देउवाको समर्थनमा सभापति उम्मेद्वार हुने आकांक्षा राख्ने नेताहरूको संख्या आधा दर्जनभन्दा बढी छ। पछिल्लो समय सभापति देउवालाई भेटेका संस्थापन पक्षका कतिपय नेताको दावी अनुसार देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई समर्थन गर्ने संकेत गरेका छन्। नेपाली कांग्रेसका नेताहरूले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 15औं महाधिवेशन केन्द्रित समीकरणलाई लिएर उनको लागि दुई बाटो रहेको विश्लेषण गर्दै पहिलो सभापति शेरबहादुर देउवाको समर्थन लिएर आगामी महाधिवेशनमा सभापतिको प्रत्याशी बन्ने यो विकल्प नै उनका लागि सबैभन्दा उपयुक्त र बलशाली हुने नेताहरूले बताउँदै आएका थिए। दोस्रो विकल्पमा कदम कदाचित सभापति देउवाले साथ दिएनन् भने आफ्नै बलबुतामा नयाँ समीकरण गराएर प्रतिस्पर्धा गर्ने पनि रहेको छ। पछिल्लो समय सभापति देउवालाई भेटेर फर्किने नेताहरूका अनुसार खड्काका लागि अहिले पहिलो विकल्पको आधार खडा हुँदै आएको छ।
शेरबहादुर देउवाले आसन्न महाधिवेशनमा खड्कालाई समर्थन गर्ने स्पष्ट पारेका छन्। केही दिन अघि महाराजगञ्ज स्थित देउवा निवासमा पुगेर सभापतिलाई भेटेका एक केन्द्रीय सदस्यले भने सभापतिमा पूर्णबहादुर खड्कालाई सघाउन भन्नुभएको छ। महाधिवेशनको नजिक विवादमा परिने भएले सभापतिले नेताहरूको औपचारिक रूपमा नाम खुलाउन भन्ने चाहेका छैनन्। सामूहिक रूपमा भेट्ने र सभापतिसँग एक्लै भेटेका संस्थापन पक्षका नेताहरूले देउवाले कार्यवाहक सभापतिलाई सघाउन आग्रह गरेको बताउने गरेका छन्। संस्थापन पक्षबाट सभापतिका स्वाभाविक उम्मेद्वार खड्का हुन्। कार्यवाहक सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यको पद उनले सम्हालिसकेका छन्। कार्यवाहक सभापति खड्काले सभापतिको उम्मेद्वार हुने भनी औपचारिक रूपमा कहीँ कतै मुख खोलेका छैनन्। उनले मुख नखोले पनि सभापति देउवाले जित्ने गरी तयारी गरी खड्कालाई नै भनिसकेको संस्थापन पक्षका नेताको दावी रहेको छ। खड्का निकटका एक नेताले भने पार लाग्ने गरी तयारी गर्नु पूर्णबहादुर दाईलाई सभापतिले भनिसक्नु भएको छ। पछिल्लो समय भेट्न जाने आफू पक्षीय नेताहरूलाई पनि पूर्णबहादुरलाई समर्थन गर्न आग्रह गरेको उनले दावी गरेका छन्। खड्काले सभापति उम्मेद्वारको औपचारिक घोषणा नगरे पनि उनको समर्थकले प्रचार भने सुरु गरिसकेका छन्। त्यस्तै श्रम संस्कृति पार्टीका उपाध्यक्ष राजकुमार तामाङ देवराज लामालाई पदबाट निलम्बन गरेको छ। अध्यक्ष हर्क साम्पाङद्वारा हस्ताक्षरित विज्ञप्तिमा अनुसार तामाङलाई विगतदेखि वर्षदेखि भएका राजनीतिक गतिविधिका कारणले 2082 साल भदौ 1 गतेदेखि अनुसन्धानका लागि नियन्त्रणमा लिएको थियो। सरकारी अनुसन्धानमा कुनै किसिमको प्रभाव र दबाव नपरोस् भन्ने उद्देश्यले अनुसन्धानको अन्तिम टुङ्गो नलागुन्जेलसम्म उनका लागि उनलाई पार्टीको उपाध्यक्ष पदबाट निलम्बन गरेको जनाइएको छ। पार्टीको उक्त निर्णय आजकै मितिदेखि लागू हुने गरी गरिएको स्पष्ट पारेको छ। यो निर्णयबारे सबैलाई जानकारी गराउन विज्ञप्ति जारी गरिएको केन्द्रीय सदस्यले बताएका छन्। उपाध्यक्ष तामाङमाथि भइरहेको अनुसन्धानको विषय र प्रकृतिबारे भने खुलाइएको छैन। त्यस्तै भक्तपुरको बालकोट 2 वडाका नेकपा एमालेका नेता तथा कार्यकर्ता नेपाली कम्युनिस्ट पार्टीमा एकता अभियानमा सहभागी भएका छन्। उनीहरू बुधबार नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरी एकता अभियानमा सहभागी भएका छन्। प्रवेश गर्नेहरूमा एमाले बालकोट नेता तथा वडा नम्बर 2 का अध्यक्षका उम्मेद्वार रवि श्रेष्ठ, नेपाल कोरिया मैत्री अस्पताल मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर डीके रोशन तथा नेकपा एमाले सूर्यविनायकका नेता कार्यकर्ताहरू ईश्वर सिलवाल, हरि बास्कोटा, भाइ कृष्ण श्रेष्ठ, अमृत सिलवाल, कृष्ण सिलवाल, विकास खत्री, दीपक खत्री, ध्रुव केसी, रुकुम केस बेकाजु, सुदीप परजा, कृष्ण शरण लामिछाने लगायतका नेताहरू प्रवेश गरे। नवप्रवेशी तथा नेता कार्यकर्ताले नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले टीका र माला खादा लगाएर पार्टीमा स्वागत गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसको वर्तमान प्रमुख सचेतक श्याम घिमिरेले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। गत मङ्सिर 23 गते दायर भएको रिटमा आज बुधबार संवैधानिक इजलासबाट कारण देखाउ आदेश जारी भएको घिमिरेले बताएका छन्। रिटमा राष्ट्रपति कार्यालय लगायतकालाई विपक्षी बनाइएको थियो। कांग्रेसको रिटमा संविधानले प्रतिबन्ध गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्ति गरी असंवैधानिक व्यक्ति सिफारिस गरेको भन्दै यस्तो बताइएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नै बदर गरी ठूलो दलको हैसियतमा कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन समेत माग गरिएको छ।